दिव्य वाङ्मयका ज्योति चारै वेद समुज्ज्वल, व्यवहार सदाचार सनातन धर्म निश्चल। पुरी काशीपुरी जस्तै टिभी दिव्यपुरी भयो, रीति वैदिक ओमकार दिव्य ज्ञान दिँदैछ यो दिव्यपुरी टिभी।
अम्बिका तनया गजानना, अम्बिका तनया सिद्धि विनायक गजानना, सिद्धि विनायक गजानना, सिद्धि विनायक गजानना, सिद्धि विनायक अम्बिका तनया गजानना, अम्बिका तनया कार्य विनायक गजानना, कार्य विनायक गजानना, कार्य विनायक गजानना, कार्य विनायक गजानना, अशोक विनायक गजानना, अशोक विनायक गजानना, अशोक विनायक गजाननम, गिरिसुताय गजाननम, अम्बिका तनया गजानना, अम्बिका तनया सिद्धि विनायक गजानना, सिद्धि विनायक गजानना, वसो विनायक गजानना, अशोक विनायक गजानना, कार्य विनायक गजानना, कार्य विनायक गजानना, कार्य विनायक गजानना, कार्य विनायक पाहि गजानन विनायका, पाहि गजानन विनायका, पाहि गणेशा विनायका, पाहि गणेशा विनायका, चन्द्र विनायक गजानना, चन्द्र विनायक गजानना, चन्द्र विनायक गजानना, चन्द्र विनायक गजानना, सिद्धि विनायक गजानना, सिद्धि विनायक गजानना, सूर्य विनायक गजानना, सूर्य विनायक गजानना, चन्द्र विनायक गजानना, चन्द्र विनायक गजानना, चन्द्र विनायक गजानना।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
शनिबार छ, एक दिन भने पनि सुन्छु न, पेपर उठेर के गर्नु त?
पढ्नु परेन,
त्यही भएर त अनि बिग्रिने, त्यसो गरिदिएपछि बिग्रिन्छ।
पढ्नु पर्दैन, पढेर अनि
बानी सधैँभरि एउटै लाउनुपर्छ, शनिबार होस् कि आइतबार होस् कि जाडो होस् कि गर्मी होस् कि, त्यसरी हामीले बिगार्ने त्यसरी हो बच्चाहरू।
प्रिया उठिसकी त ल।
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा हामी आज गणेश पुराणको कथा श्रवण गराउनेछौँ। त्योभन्दा अगाडि गणपतिको वन्दना। प्रातः स्मरामि रघुनाथ मनाथ बन्धुं सिन्दूरपूर परिशोभित गण्डयुग्मं उद्दण्ड दण्ड परिखण्डन चण्ड दण्ड माखण्डलादि सुरनायक वृन्द वन्द्यं। प्रातर्नमामि चतुरानन वन्दमाना मिच्छानुकूलमखिलं च वरं ददानं। तं तुन्दिलं द्विरसनाधिपयज्ञसूत्रं पुत्रं विलासचतुरं शिवयो शिवाय। प्रातर्भजाम्य भयदं खलु भक्तशोक दावानलं गणविभूम वरकुञ्जरास्यम्। अज्ञानन कानन विना सनभय्य बाह्य उत्साहवर्धनमहं सुतमीश्वराय। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम गं गणपते नमः। भगवान गणपति गणका मालिक हुनुहुन्छ, प्रथम पूज्य हुनुहुन्छ। संसारमा जसको जे पूजा गर्दाखेरि पनि पहिला गणेशको पूजा गरिन्छ। किन गणेशलाई प्रथम पूजनीय भनियो त? यो प्रसङ्ग अलिकति सुनौँ। समुद्र मन्थन गर्ने बेलामा ब्रह्मा विष्णु आदि देवताहरू चिन्तित हुनुहुन्थ्यो, कसरी यो कार्य सम्पन्न गर्ने। यसै बेलामा गणेशजीले शिवजीसँग गएर भन्नुभयो, देवताहरूले मेरो महत्त्व बुझेनन्, त्यसकारणले मैले विघ्न पारिदिइरहेको छु। शिवजीलाई थाहा भयो हो। शिवजी भन्नुहुन्थ्यो, चराचर जगत नै यो अडिएको जुन छ, जगत जुन छ, त्यो जगतमा विभिन्न किसिमका देवी देवताहरू यी सबै सृष्टि भइसकेपछि अद्वैत थिए गणेश। त्यसो भए कसरी जन्मियो त फेरि गणेश भन्ने प्रश्न आउँछ यहाँ। जगत कसरी बन्यो भन्ने सन्दर्भमा शिवजी भन्नुहुन्छ, काल शक्ति अनुसार सत्व रज तम तीन गुण भएको शक्ति जुन छ त्यो शक्ति चाहिँ लिङ्गरूपी भगवान स भगवान निमग्नस्तत् श्रवणात्। गणेश कसरी उत्पन्न भयो त भन्दाखेरि गणेश आफै बलवान हुनुहुन्थ्यो। शिव र गणेशको संवादको शिवले त्रिशूल हानेर, शिव र गणेशको संवादमा छ, त्रिशूल हानेर गणेशको एउटा शिर छेदन गरिदिनु भयो। त्यही बेला शक्तिले यो मेरो पुत्रलाई किन यसरी लडाएको भन्दा हात्तीको शिर ल्याएर गणेशलाई बिउजाइदिनु भएको भन्ने। अब शिवजीको अर्को कथा पनि छ गणेशको उत्पत्ति। पार्वतीले चाहिँ गणेश बनाएर राखेकी थिइन्, गणेशलाई चाहिँ महलबाट निक्लिएका, अनि गणेश स्थापना गरेको थियो। शिवजी बाहिर जानुभयो, त्यो आउँदाखेरि बाटो छेकेर भित्र जान नदिएकाले गणेशको शिर छेदन गरिदिनु भएको थियो भन्ने कथा स्वस्थानीहरूमा आउँछ। त्यो बेला हात्तीको शिर लगाइदिनु भयो, गणेशजीको स्तुति गर्नुभयो। गणेशको स्तुतिपछि शिवले अब बल्ल शिवलाई कालकुट विष पिउनु परेको छ। कालकुट विष छोडिदिउँ भने संसारको जगतको नाश हुन्छ, त पान गरौँ भने आफ्नो नाश हुन्छ। सबै जगतलाई बचाउनलाई बरु मै पिदिन्छु भन्नुभयो। शिवजीको कस्तो भगवानमा त्यो दिव्य शक्ति हुन्छ, त्यो दिव्य त्यसै भगवान हुँदैनन्। शिवजीको कत्रो उदार भावना छ।
त्वं लिङ्गम रूपी भगवान जगता मभय प्रदा। यस प्रकार भगवान विष्णुको प्रार्थना गरे अनि शिव, गणेश, विष्णु सबै भएर लिङ्गरूप शिवले अब आइन्दा के भन्नुभयो भने गणेश भइसकेपछि अब समुद्र मन्थन गर्नलाई शक्ति पुग्यो, शक्ति सञ्चय भयो, सबैको मन जागृत भयो। तैपनि कालकूट विष पिउनु त कोही पनि भएनन्। भगवानले पान गर्नुभयो। भगवानको नेतृत्वमा नै सबै विष्णु भगवानको नेतृत्वमा सबै देवताले स्तुति गरिसकेपछि शिवले अब आइन्दा कुनै पनि कार्य गर्नुभन्दा पूर्व गणेशको पूजा गरिनुपर्छ, नत्र गणेशले विघ्न दिन्छन्। यो हामीलाई समुद्र मन्थन गर्ने कार्यमा आज गणेशले जसरी सघाए र यो कालकुट विषलाई मैले जसरी पान गर्न सकेँ, यसमा गणेशको योगदान छ। त्यसैले गणेशलाई सम्झेर गणेशको पूजा गर्नुपर्छ र गणेशसँगै माता दुर्गाको पनि पूजा गर्नुपर्छ। शिव र शक्ति, गणेश, शिव, दुर्गा यिनको पूजा गर्न कहिले पनि नबिर्सिनु भनेर प्रथम पूजनीय भनियो। गणेश चतुर्थीका दिन गणेशजीको पूजा गरिन्छ, विधिपूर्वक गर्नुपर्छ। गणेशका 5 मुख छन्। मध्यमुख जो छ त्यो गोरो वर्णको छ, 4 दाँत र 3 आँखा छन्, एउटा राम्रो लामो सुँडो छ। गणेशका अरू पनि मुखहरू पहेँलो, निलो र पिङ्गल र शुभ्र वर्णको छ। गणेशका 10 भुजा छन्। हातमा पास, परशु, पद्म, अङ्कुश, दन्त, अक्षमाला, हल, मुसल, वरमुद्रा र लड्डु छ। लड्डु उहाँलाई मोदक अत्यन्तै प्रिय छ। लड्डु र दुबो गणेशको अत्यन्तै प्रिय छ। दुबोको प्रसङ्ग हामी पछि प्रस्तुत गर्नेछौँ। गणेशको ध्यान सात्विक, लम्बोदर, विश्वरूपाक्ष, मेखला युक्त भई योगासनमा बसेको चन्द्रकलाको सुशोभित छ। राजा सुन जस्तो गजमुख, चतुर्भुज, त्रिनयन, एकदन्त, महोदर, पाशाङ्कुशयुक्त हातमा हुन्छ, हातमा लिएको हुन्छ पाशाङ्कुश, तामस, नील वर्ण। गणेशको ध्यान यी स्वरूपलाई सम्झेर गर्नुपर्छ। सिद्धि, बुद्धि, ज्ञानदाता, सन्तानदाता, दुःख कष्ट निवारणकर्ता र सुखभर्ता हुनुहुन्छ गणेश। यस्ता भगवान गणेशको पुराण, गणेशको लीला, उहाँका गुणानुवादहरूमा आधारित यो गणेश पुराण जो छ, हामी पञ्चम अध्यायबाट आज कथा प्रसङ्ग गर्दैछौँ। ततो मातरमव्येतत् स्नेहकान्तरया धिया तां जगाद कथं मातस्य जसे न पराधीनम्। सहैव यातु पुत्रोय मिति वाचस्त्वया पिता तव वाक्यानुरोधेन यदि मां सनेष्यति। तदा वां सेवनं कुर्यन् न मे राज्ये मतिस्तथा किं तद्राज्यं सुखं तद्याद् भवभ्यां रहितस्य मे। अब योभन्दा अगाडि हामीले कथा प्रसङ्ग पितासँग बिदा भएर जानको लागि मानिरहनु भएको छैन हेमकान्तले। पितालाई कसरी छोडेर जानु? पितालाई यस्तो रोगी पिता, शरीरबाट रगत पिप बगिरहेको छ अनि उहाँको कुनै पनि उपचार हुन सकेको छैन। यस्तो अवस्थामा पिता राजपाट छोडेर छोरालाई दिएर हेमकण्ठ जो छोरा छन् ती छोरालाई त्यो राजपाट दिएर सोमकान्त चाहिँ वन जान लाग्नु भएको छ। त्यहाँ सबै परिचरहरू, अमात्यहरू जम्मा भएका छन्। सबैलाई दुःख छ, पीडा छ, बिछोडको पीडा नै हुन्छ। त्यस्तो रोगी शरीर लिएर उहाँ कसरी जानुहुन्छ, कसरी जीवन निर्वाह गर्नुहुन्छ, अत्यन्त पीडा छ। सुधर्माको नजिक गएर एक स्वर अनि सुधर्मा नाम गरेकी उनकी पत्नी सुधर्मा, राम्रो धर्म गर्नेवाला, सुधर्माको नाम के छ? राम्रो धर्म गर्नेवाला। त्यस्ती पत्नी छन्। पत्नी त पतिव्रता भएको हुनाले, पतिव्रता व्रत धारण गरेको हुनाले पुरुषलाई छोड्ने कुरा भएन। पुरुष जहाँ जान्छन् पुरुषको लागि उनले सेवा गर्नैपर्छ। उनी त वन जान तयार भए नि।
हेमकण्ठले आमासँग गएर भने, तै आमाले भन्दा लाग्छ कि हे माते आमा, मलाई एकचोटि सेवा गर्ने अवसर दिनुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समय नै। पुत्रको धर्म के हो भन्दा पितृको उद्धार गर्नु। जुन पुत्रले माता पिता जीवित छँदै उहाँको सेवा सत्कार गर्दैन अनि मरेपछि पिण्ड जल तर्पण गर्दैन, तीर्थव्रत गराउँदैन, बाँचुन्जेल सत्मार्गमा लगाउने आमाले, जो आमा यो धरतीमा जन्मदिन पहिलो सास उसले आमाको काखमा फेरेको हुन्छ अनि अन्तिम आमाको अन्तिम सास आफ्नो काखमा फेराउनुपर्छ सुपुत्रले। आमाको प्राणान्त हुने बेलामा आमा राम राम भन भन्दै चरणोदक तुलसीको दल शालग्राम पान गराएर आमालाई आफ्नै काखबाट बिदा गर्नुपर्छ। पुत्रको कर्तव्य त्यो हो, किनभने उसले संसारमा पहिलोचोटि सास फेरेको आमाको काखमा हो र पहिलोचोटि चिनाइदिएको बाबा चिनाइदिएको। त्यस कारण आमा बाउ देवता तुल्य हुनुहुन्छ। पहिलो देवता, पृथ्वीको पहिलो देवता माता र पिता। तिनी मातासँग अनुनय विनय गरे भने आमा मलाई दिनुहोस्, भनिदिनुहोस्, छोराको पनि यो वचन जान्छ, तपाईँ अनुरोध स्वीकार गरेर पिताले मलाई बा बस्नुहुन्छ कि मान्नुहुन्छ कि मलाई सेवा सत्कार गर्ने अवसर दिनुहोस्। माता पिताको सेवाभन्दा ठुलो यो धरतीमा केही छैन। त्यसको यो उहाँ नभएको यो रित्तो राज्य म कसरी सञ्चालन गरौँ भनेपछि सुधर्मा भन्दछिन्, हे बाबु, हे महाबाहु छोरा, छोरा मात्रै होइन महाबाहु छोरा, त्यस्ता दुःख र शोकले झेलिएका तिम्रा पिताले मेरो वचन स्वीकार गर्नुहुन्न। उहाँले अब आफ्नो दृढ मन निश्चय गरिसक्नुभयो, किनकि म वनमा जान्छु, भगवत भक्तिमै लाग्छु, मलाई अरू उपायले मेरो रोग शान्त भएन भन्ने कुरो उहाँले लिइसक्नु। एउटा दृढ निश्चय गरेर उहाँ लागिसक्नुभयो कि जब उहाँले आफूलाई दृढ निश्चय बनाइसक्नुभयो, त्यो निश्चयबाट उहाँ पछि हट्नुहुन्न। बाबु मलाई यो कुरा नलगाऊ भन्छन्। तिमीले मेरो आज्ञाअनुसार राजधानी फर्केर हे छोरा, म पनि पतिव्रताको अधीन, धर्मको अधीनमा छु, त्यसकारण तिमी राजधानी जाऊ, राज्य तिमीले सञ्चालन गरेर पिताले गरेको राज्य तिमीले सञ्चालन गर्नुपर्छ। सुतजीले हेमकण्ठ आमालाई का कुरा सुनेपछि आफ्ना प्रियजन मित्रहरूका साथमा अब केही लागेन भनेर आमा, जुन आमा बिना सृष्टि हुँदै हुँदैन, छाती सबैको रस पग्लिँदैन। अब मातृवचनलाई उनले त्याग्न सकेनन्। आमाले जे भन्नुभयो सही नै भन्नुभयो होला त्यसो भए भनेर आफ्ना पिता माताले कहिल्यै पनि खराब मार्ग देखाउँदैनन्, आफ्ना सन्तानका लागि राम्रो बाटो नै देखाएका हुन्छन्। सद्बुद्धि विवेक, आफ्नो सन्तान राम्रो होस् भन्ने नै उहाँहरूको चाहना हुन्छ। आमाको पनि अब यो चाहना छ, पिताजी पनि जानुपर्छ भने म अब फर्किन्छु भनेर उनले निश्चय गरे र उनी त्यहाँबाट फर्किए। हेमकण्ठ आमाको कुरा सुनेपछि के गरे भने त्यहाँबाट फर्किए। प्रियजनहरू, साथीहरू, अमात्यहरू, मन्त्रीहरू सबैलाई लिएर तिनको राजधानी फर्किन लागे। राजधानीमा अब उनी राजा भएर फर्किँदैछन् नि, राजा वनमा गइहाले, उनी त राजा भएर फर्किँदैछन्। सडकमा सफाई गरियो, नगरहरूमा ध्वजा पताकाहरू टाँगियो, अनि त्यो राजधानी सुशोभित बनायो, पखालेर सफा सुग्घर बनाएर फुलहरू गमलाहरू फुलाइएर अनि त्यो राजधानी कस्तो बनाइदियो भने इन्द्रको पुरी जस्तो, अमरापुरी जस्तो, अमरापुरी कान्तिपुरी नगरी। आदि कवि भानुभक्तले काठमाडौँलाई कान्तिपुरी नगर, अमरावती भनेको इन्द्रको सहर जस्तो कल्पना गरेका थिए त्यस बेला। अहिले बालेन सिटी भन्छन् नि, बालेनले अहिले सिँगारिएको सहरहरू बनाएको भनेर धेरै सामाजिक सञ्जालहरूमा हामी सुन्न सक्छौँ। बालेनको प्रशंसा चारैतर्फबाट भइरहेछ, किनभने यो सहरलाई सुन्दर बनाउने, यसको अस्तित्वलाई यथावत राख्ने, पुरिएका धाराहरू, संरचनाहरू, हाम्रा ती पुरातात्विक महत्त्वका वैभवहरूको संरक्षण गर्ने काममा अहोरात्र खटेर लागेकोले नै जनताहरूले स्याबासी दिइरहेछन्, उहाँलाई वाही वाही भनिरहेका छन्। अनि सुन्दर सहरहरू घिनलाग्दा तुच्छ नाराहरू लेख्ने अनेकका फोहोर गर्ने ती भित्ताहरूमा चाहिँ अहिले हाम्रै संस्कृतिको सुगन्ध आइरहेको छ। चित्रहरू कोरिएका छन्, विभिन्न दर्शकहरू हेर्छन् बाटोमा। यस्तै गरी त्यो सहर अमरापुरी बनाइएको जस्तै थियो। राजधानीमा पुगेपछि हेमकण्ठले साथमा आएका मानिसहरू सम्पूर्णलाई लत्ता कपडाहरू दिए, खुसी भए। अब राजा भएका छन्, राज्य चलाउनुपर्छ, धर्मपूर्वक शासन गर्न तिनले पिताबाट सिकेका छन्। पालन गरे धर्म, अर्थ, काम, मोक्ष यी क्रियाकलापहरू जाने अध्ययन र अनुसन्धानमा प्रवृत्त भए। के रहेछ धर्म भनेको के हो, अर्थ भनेको के हो, काम भनेको के हो, मोक्ष कसरी प्राप्त हुन्छ, यी कुराहरू अध्ययन गर्न लागे। गुरुहरूसँग, अतिथिहरूसँग, जान्ने विद्वानहरूसँग सोधेर राज्य सञ्चालन गर्नुपर्छ। कथम राजा सोमकान्त किम वनम समुपागत किम सहायश्च किम चक्रे कर्मणो वद विस्तरा। अब ऋषिहरू सोध्दै हुनुहुन्छ, सुत नाम गरेका पौराणिक जो छन् त्यो गणेश पुराण भन्दै हुनुहुन्छ। 88,000 शौनकादि ऋषिहरूले गङ्गा यमुना सरस्वती नदीको किनारमा बसेर सुनेको यो कथा अहिले हामी दिव्यपुरीबाट हाम्रा दर्शक श्रोतालाई सुनाइँदैछौँ। राजा सोमकान्त कसरी वनमा कसरी बसेका छन्, त्यसको सहयोग कसले दियो उनलाई भनेर सुतजीहरूसँग ऋषिहरूले प्रश्न गरिसकेपछि राजा सोमकान्त वनमा यसरी गएका छन्, जसले जे गरे तथा तिनको वनमा भएको सम्पूर्ण कुरा सुत नाम गरेका पौराणिकहरू, उहाँसँग दुईजना सेवक छन्, सुबल र ज्ञानगम्य। सुबल भनेको राम्रो बलवान शक्तिवान र ज्ञानगम्य ज्ञानी, दुईजना अमात्यहरू भनेका मन्त्रीहरू पनि साथमै छन्। एउटै भोजन गर्छन्, एउटै भाँडामा पकाउँछन्। पत्नी छन् सुधर्मा, सुबल र ज्ञानगम्य नाम गरेका मन्त्रीहरू छन् र राजा सोमकान्त, चारजनाको सवारी छ। वनमा गए, आज एउटा वनमा गए, भोलि अर्को वनमा गए, ती बसे वनका कन्दमूलहरू फलफुलहरू, अझ राज सिंहासनमा बसेर अब राजपाटको राजभोग खान छोडेर वनका कन्दमूलहरू च्याउहरू के के पाइन्छ त्यही लिएर काँचा पाकेका फलफुलहरू खाएर निर्वाह गर्दैछन्। अनि केही पाइयो भने त्यसलाई ल्याएर पकाएर खानुपर्छ भने सँगै बनाएर खान्छन्। अगाडि राजा सुधर्मा छन् अनि बिचमा दुईजना त्यो अमात्यहरू छन्, सबभन्दा पछाडि सुधर्मा पत्नी छन्। यसरी उनीहरू हिँडिरहेका छन्। कुनै दिन भोक तिर्खा थकाइले क्लान्त हुन्छन्। ती चारजना एकै दिन एउटा केही बेरपछि गएर एउटा रुखको छायामुनि विश्राम गरे। हिँड्दा हिँड्दा थकाइ लाग्यो, त्यहाँ बस्थे। अनि त्यहाँ चाहिँ नजिकमै एउटा सरोवर थियो, अत्यन्तै सुन्दर, फुलहरू ढकमक्क फुलेका थिए, हात्ती समानका गोहीहरू त्यो सरोवरमा थिए, हाँसहरू जलक्रीडा गरिरहेका थिए। तामल, सल्लो, आँप, मौलासिरी, धुपी, कटहर, वरिपरि जमुना, निम, पिपल, वरिपरि रुखहरूले झकी झकाउ सुन्दर बगैँचा सहितको सरोवर थियो। त्यो देखेपछि उनीहरूलाई बडा आनन्द आयो। एकछिन त्यो रोगको पीडालाई पनि दुखेको शरीरबाट त उनको शरीरबाट पिप रगत बगिरहेको छ, चिन्ता छ, पीडा छ, पोलेको छ। यही मनमा यही बेला हो केही शान्ति पाइन्छ कि भनेर उनीहरू त्यही बेला थपक्क बसे। एउटा कदमको रुखमुनि बसे, मग बास्ना आइरहेको थियो, विभिन्न फुलहरूको आनन्ददायक पवन हावा सर बगिरहेको थियो। जुन वनबाट कमल कदमलाई उनीहरूले नित्य पूजाका लागि त्यहाँ ऋषिहरूले त्यहाँ आएर त्यही वनमा उपवनमा आएर फुलहरू टिपेर लान्थे। बकुला, बाँझ, कौवा, कोइली, चखेवा नामका चराहरूकै अनेक अनेक स्वर निकालेर त्यहाँ गाउँथे। यति सुन्दर लाग्थ्यो कि त्यो ठाउँ। नयत्र शीतोष्ण करासु सन्धि नाना लता पुष्प कुजाश्रिता न शुश्रुक भयं यत्र न चैव मृत्यु स्वर्गे यथा पुण्यवतां द्विजेन्द्र। लहरा फुल फुलेका थिए लहराहरूमा, रुखको छायामा आश्रयमा बस्नेहरूका लागि प्रचण्ड सूर्यका ताता किरण चन्द्रमाका चिसा किरणको कहिल्यै पनि संयोग हुँदैन थियो।
जहाँ पुण्यवानहरूले भोक र तिर्खाको दुःख अनुभव गर्दैनथे, जहाँ मानिसहरूले मृत्युको पीडा पनि बेहोर्नु पर्दैन थियो, सबैले त्यहाँ गइकन थकाइ मेटाइदिने मिठो पानी खाए, नुहाए, नित्य क्रिया सम्पन्न गरी मिठा फलहरू पनि खाए। त्यसपछि तलाउको कोमल बालुवामा भएको किनारमा पल्टिएर राजा सोमकान्त निदाए एकछिन। तिनकी धर्मपत्नी सुधर्मा पनि आफ्नो पतिको पाउसे दाबेर साथमा बसिरहेका थिइन्। दुईजना अमात्यहरू चाहिँ अझै मिठा केही फलफुलहरू पाइन्छ कि भनेर जङ्गलतिर गए। सुधर्माले त्यहाँ एउटा अद्भुत दृश्य देखिन्। एउटा तेजस्वी बालक, अत्यन्तै सुन्दर, ददर्श तत्राद्भुत रूपमुग्रम बालम सुधर्मा प्रभया ज्वलन्तम उत्कृष्ट रूपस्य कृते स्मरं तं जातं पुरा बालमिति स्म मेने। अत्यन्त सुन्दर दिव्य एउटा बालक कलश बोकेर, घडा बोकेर पानी लिन त्यही सरोवरमा पानी लिन आए। अनि परेबाट उनको मन एकदम हर्षित भयो, हो कति राम्रो सुन्दर बालक, बाबु को हौ तिमी, कसका छोरा हौ, कहाँबाट आएका हौ भनेर सोधी खोजी गरिन्। पति पल्टिरहेका छन्, अमात्यहरू फलफुलहरू लिन वनमा गइरहेछन्। यसको उत्तर दिने क्रममा अनि मित्रले जस्तै आफ्ना वचन रूपी अमृत धारा प्रवाहित गरेर मलाई छिटो सन्तुष्ट दिलाऊ, मलाई तिमी देखेर अत्यन्तै हर्ष लाग्यो। ती बालकले आफ्नो अमृतमय वचनद्वारा उत्तर दिए, हे आदर्श नारी, मेरा पिताको नाम भृगु ऋषि हो, मेरी आमालाई पुलोमा भन्छन्, म अहिले यहाँ पानी लिन आएको छु। पानी भनेको पिताजीले पूजा गर्नको लागि मैले यहाँबाट यही सरोवरबाट जल लान्छु। मेरा पिताजीको नाम च्यवन हो, मेरो नाम च्यवन हो, मेरा पिताजीको नाम, मेरी आमाको नाम पुलोमा हो र म भृगु ऋषिको छोरा हुँ, मेरा पिताजीको नाम भृगु ऋषि हो। तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो यहाँ, बरु तपाईँ पो भन्नुहोस् न मलाई भन्छन् ती। स्रवन्ति कथमङ्गानी वर्षाकाले गिरेरिव अति दुर्गन्धता चास्यौ केन बदकर्मण कृमि भार समाकीर्ण ममुम्बा सेवसे सेवसे कथम स्वयं चारुतरा भूत्वा सुकुमारी सुलोचन। वर्षाकालमा पर्वतबाट पानीको धारा बगे झैँ तपाईँको छेउमा बस्ने यो पुरुषको शरीरबाट पिप र रगतका धारा बगेका छन्। कुन कर्मले गर्दा यिनी यस्तो भएका हुन्, यी को हुन्, मलाई यसको उत्तर दिनुहोस्, बडा खुल्दुली लाग्यो भन्छन् ती बालक च्यवन। तपाईँ यस्ती स्वरूपा कोमल नारी हुनुहुन्छ, यस्ती सुन्दरी दिव्य सुन्दरी हुनुहुन्छ, अनि यी यस्ता दुर्गन्धित मान्छेलाई लिएर हिँड्नु भएको छ, यिनको सेवा गरिरहनु भएको छ। तपाईँले बिहा गर्नुभन्दा पहिला सोच्नु भएन यस्ता मान्छेसँग म कसरी जीवन काटौँला, के के गरी घरबार गरौँला भन्ने तपाईँको मनमा आएन भन्छन्, प्रश्न गर्छन्। यो घिनलाग्दो कुष्ठको भारी बोक्ने, किराको भारी बोक्ने यी को हुन्? आफै किन यसरी राजी हुनुभयो यस्ता पुरुषसँग विवाह गर्न? अनि आज यो दुर्गम वनमा फेरि कसरी आइपुग्नुभयो? यो सबै रहस्य मलाई बताउनुहोस्। च्यवनले यसरी सोधेपछि आफ्ना पतिलाई कुष्ठरोग भएको शोकाकुल घोर भएर केही उपचार गर्दा पनि नलागेर यो शोकाकुल भएर उहाँ राजा हुनुहुन्थ्यो, म रानी थिएँ, राजपाट छोडेर आफ्नै छोरालाई हेमकान्तलाई यो राजपाट जिम्मा लगाएर अनि हामी चाहिँ वनमा जाने इच्छा गर्नुभयो उहाँले र म उहाँलाई वनमा लिएर पति सेवा गर्न आइरहेको छु। उहाँ मेरो पति हुनुहुन्छ। दुईजना हाम्रा अमात्य पनि साथी छन्, उनीहरू अहिले फलफुल टिप्नलाई जङ्गलतिर गएका छन्। सौराष्ट्र देशमा एउटा ठुलो नगर छ, त्यही नगरका राजा हौँ हामी। सोमकान्त स्वाभिमानी, उदार, दाता, शूरवीर, पराक्रमी, दृढ, शत्रुलाई हराउने समर्थ भएका यज्ञ यज्ञादि गर्ने थिए, ऐश्वर्यवान थिए, नीतिशास्त्रहरू थिए, विद्वानहरूको सङ्गत थियो उनीसँग। उहाँले आफ्नो प्रसिद्धि अनुसार दीर्घकालसम्म राज्य सञ्चालन गर्नुभयो। अहिले पूर्वजन्मका कर्मका फलले यो अवस्थामा प्राप्त हुनुभयो। राज्यम शम्भुबुद्धि राजा बहुकालम द्विजोत्तम इमामवस्थां सम्प्राप्त पूर्वकर्म विपाकत अमात्यद्वय संयुक्तो वनमेतत् समागत भ्रमन्ति पृष्ठलग्नास्यौ पुत्रे राज्यं प्रयच्छत। अमात्य दुईटा अमात्यहरूको साथमा पुत्रलाई छोरालाई राज्य सुम्पेर श्रीमानको साथ लागेर म पनि वनमा आएको छु। मैले सुबल र ज्ञानज्ञ नामको अमात्यलाई साथमा ल्याएकी छु। एउटा उनीहरू अहिले फलफुल टिप्न वनमा गएका छन्। सुबल ज्ञान गम्यायाम प्रकृतिभ्याम यागत राज्यो नुज्ञाम समादाय फलार्थम तौ गतौ वने। उहाँको सेवाकै लागि म काया कल्प गरिरहेको छु, उहाँकै सेवाका लागि काल यापन गर्दैछु। यस बेलामा राजाको आज्ञा पाएर तुरन्तै अमात्यहरू पनि त्यही बेला ठ्याक्कै फलफुल लिएर उनीहरूको संवाद भएकै बेलामा फलफुल लिएर आइपुगे। यहाँ हामीहरूलाई राक्षस प्रेत भूत अनेकका आउँछन्, तर्साउँछन्, डर देखाउँछन्, बाघ भालुहरू पनि आइरहन्छन्। अब राजाको भोजन पहिला त कति थरी हुन्थ्यो होला राजपाटमा, विभिन्न परिकारहरू मिठा मिठा परिकारहरू बनाएर खाइन्थे। तर आज त्यो सबै छोडेर जे पाइन्छ त्यसैमा निर्वाह गर्नु परेको छ। कोमल सुन्दर शय्यामा आराम गर्नुहुन्थ्यो, अहिले चाहिँ पत्करमा सुत्नु परेको छ। वरम वनम व्याघ्र गजेन्द्र सेवितम द्रुमालयं पत्रफलाम्बुभक्षणं तृणानि शय्या वसनं च वल्कलं न बन्धु मध्ये धनैन जीवनम। नीतिले के भन्छ भने बरु वनौँ बाघ भालुले घेरिएको वनमा जानु, बलकल बोक्राहरूको कपडा लगाउनु, पत्करहरूमा सुत्नु, तृणानी शय्या तृणहरूमा घाँसहरूको शय्या बनाएर सुत्नु, तर नबन्धु मध्ये धनहीन जीवनम, दाजुभाइहरूमा गरिब भएर अरूभन्दा धनीहरूको अगाडि निच भएर कमजोर भएर नबस्नु भनेको छ शास्त्रले, नीतिले। त्यस्तै आज उनी पनि आफ्नो राजपाट छोडेर वनका कन्दमूल खाएर त्यो तृणमा सुतिरहनु भएको छ। जस्तो भुइँमा सुतेर काल यापन गर्नु परेको छ, समयको उल्टो परिणाम हुँदो रहेछ। हेर्नुहोस् के हामी थियौँ र के आज भोगिरहेका छौँ। जुन राजुको शरीरबाट दिगन्तव्यापी सुगन्धको धारा प्रवाह हुन्थ्यो, उहाँको यश कृति ऐश्वर्य वैभव सुनेर सबै सारा मान्छे अरू राज्यका पनि आउँथे। तर आज यो दुःखमय परिस्थिति आत्मा गरेर शरीरको घाउमा मलम लगाउने किराहरू हेर्दै बाँचिरहनु भएको छ। आज त को आउँछन् भने किरा आउँछ, झिँगा आउँछ, यो घाउ हेर्छ, फर्किन्छ, खान्छ अनि यसरी जान्छन्। सम्पत्ति हुँदा सम्पत्ति लिन आउँथे, आफन्तहरू पनि वरिपरि सबै आउँथे, स्याबासी गर्थे। त्यसरी आज यो किराहरू अनि झिँगाहरू आएर यो दुर्गन्धलाई अलिअलि केही लिएर गइरहेछन्। हे भृगुपुत्र, हामी यो दुःख सागरबाट कसरी पार गर्न सक्छौँ? मैले कुनै उपाय सोचेकी छैन। अगाध सागरमा डुबेका हामीहरूलाई तपाईँ आज एउटा डुङ्गा जस्तो सहारा भन्नुभएको छ। तपाईँको लागि देख्ने बित्तिकै मलाई के लागेको थियो भने अवश्य यी मान्छेमा केही छ, हाम्रो केही शुभको दिन आउँछ भन्ने मैले सोचेको थिएँ। कुनै मान्छेलाई देख्ने बित्तिकै यो धर्मात्मा छ, यो ज्ञानी छ, योसँग सङ्गत गर्नुहुन्छ भन्ने भित्र ब्रह्मले देखाउँछ अरे। कुनै दुष्ट हेर्ने बित्तिकै, उसको शरीर देख्ने बित्तिकै, आँखा देख्ने बित्तिकै, कपाल देख्ने बित्तिकै उसलाई थाहा हुन्छ अरे अनुहार। आकारै रिङ्गितै गत्या चेष्टया भाषणेन च नेत्रवक्र विकारैश्च लक्ष्यतेन्तर्गतं मनः। मनोविज्ञानले भन्छ आकार प्रकार हेरेर, आकार इङ्गित गराइ हेरेर, गत्या हिँडाइ हेरेर, आकारे रिङ्गितै गत्या चेष्टा कस्तो खालको चेष्टा गर्छ उसले, भाषणेन त बोली कस्तो छ उसको, चेष्टा भाषणले त नेत्र वक्र विकारै छ, आँखाको हेराइको विकार के छ त्यसको, राम्रो सुदृष्टिले हेरेको छ कि कुदृष्टिले हेरेको छ कि त्यो कुराहरू चाहिँ त्यसबाट हेरेर थाहा हुन्छ भनेको छ मनोविज्ञानले। आकारे रिङ्गितै गत्या चेष्टया भाषणेन च नेत्रवक्र विकारे च लक्ष्यतेन्तर्गतं मन। उसको भित्री मन यस्तो छ भनेर कल्पना गर्न सकिन्छ अरे। मनोविज्ञान भनेको त्यही हो। र मैले पनि तिमीलाई देख्ने बित्तिकै मेरो मनले पक्का पनि हामीले केही राहत पाउँछौँ, केही शान्तिको सास फेर्न पाइन्छ भन्ने लागेको छु। यो सागरबाट हामीलाई एउटा डुङ्गाको रूपमा भइरहेर तिमीले पार गरिदेऊ।
तिमी जबसम्म ढुङ्गाको रूपमा रहन्छौ तबसम्म हामीलाई पनि शान्ति र मिल्नेछ भनेर अनुनय विनय गरेर सुधर्माले च्यवनसँग प्रार्थना गरिन् भन्ने सम्मको पञ्चम अध्यायको गणेश पुराणको पञ्चम अध्यायको कथा यहाँ पनि यथामति विस्तार गरी श्री भगवान गणेशका चरणमा समर्पण गर्दछु। ओम गं गणपतये नमः।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।